यहाँलाई स्वागत छ। अहिले मसँग हुनुहुन्छ जीवन विज्ञान शिक्षक बालिका खड्का भट्टराईज्यू। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद सरिताज्यू,
हजुर, तपाईँलाई यसरी झलस्सै हेर्दाखेरि होइन, तपाईँ कति तनावमुक्त हुनुहुन्छ, उज्यालो हुनुहुन्छ होइन, तपाईँको अनुहारमा जुन चमक देखिन्छ त्यो चाहिँ के कारणले होला, अलिकति भनिदिनुहोस् न त्यो बारेमा। हजुर
धेरै धन्यवाद हजुर। खासमा त फुलको आँखामा फुलै संसार, हजुर आफै त्यति सुन्दर हुनुहुन्छ अनि त्यो सुन्दर आँखाले हेर्ने दृष्टि पनि, नजरहरू पनि, दृश्य पनि सुन्दर हुन्छ।
हजुर, धन्यवाद।
मलाई लाग्छ हजुरको यो यही हजुर नै सुन्दर भएर हजुरभित्रको सकारात्मकता छ, त्यही भएर अरूलाई पनि राम्रो देख्नुहुन्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद यहाँले मेरो पनि प्रशंसा गरिदिनु भएकोमा। र यो अहिले तपाईँ एउटा जीवन विज्ञानसँग जोडिनु भएको छ, यसैको बारेमा यही सेरोफेरोमा कुरा गरौँ, के होला यो जीवन विज्ञान भनेको के हो, अलिक भनिदिनुहोस् न।
जीवन विज्ञान भनेको एउटा अत्याधुनिक आधुनिक आध्यात्मिक संस्था हो।
हजुर
वास्तवमा यो आध्यात्मिक संस्था भन्ने बित्तिकै मान्छेले चाहिँ एकदमै धर्मको होइन, कुनै कुरालाई चाहिँ ग्रहण गर्नुपर्ने, कुनै कुरा त्याग्नुपर्ने त्यस्तो बुझ्छन्। तर वास्तवमा यो चाहिँ एकदमै अत्याधुनिक छ। अहिलेको नवयुग निर्माण गर्ने यो उद्देश्य बोकेर हिँडेको। वास्तवमा यो जीवन त हामी सबैको छ, यो जीवनको विज्ञान पनि हामी सबैसँग छ। यो जीवनको विज्ञान चाहिँ के रहेछ भन्दाखेरि हामीतिर भित्र पसेर बाहिर मात्रै हेरौँ, भौतिक विज्ञानलाई मात्रै हामीले निहालिराख्यौँ, त्यसको विकासहरू मात्रै हामीले प्रयोग गरिराख्यौँ, वास्तवमा आफ्नो मूल विज्ञान चाहिँ हामीले छुटाइरहेको रहेछौँ। तर जीवन विज्ञानले चाहिँ आफूभित्र पस, आफूभित्रै छ, आफूभित्र यति धेरै क्षमता छ, यति अथाह क्षमता छ, त्यो चाहिँ हिरा मोती भन्दा पनि बहुमूल्य छ। त्यो क्षमताहरू, प्रतिभाहरू त्यो प्रस्फुटन कसैले गर्न सकेकै छैन। जति क्षमता छ मानिसले यति मात्रै हो भनेर सिमाना बनाएको छ र त्यो सिमानालाई तोड्नको लागि चाहिँ जीवन विज्ञानले एउटा आफूभित्रको त्यो प्रतिभालाई प्रस्फुटन गर्नको लागि एउटा ठुलो यो आध्यात्मिक अभियान छ जीवन विज्ञानको। जो यो मनोविज्ञानको पनि यहाँनिर क्लास छ होइन, र यसमा आध्यात्मिक कुराहरू पनि हुन्छ र यहाँनिर चाहिँ धर्मको, शास्त्रको सबै कुराको कुराहरू जोडिँदाखेरि चाहिँ यसलाई सबै कुरालाई विचार गर्दाखेरि जस्तो नास्तिक व्यक्ति पनि जीवन विज्ञानको क्लास लिएपछि त ओहो वास्तवमा व्यवहारिक त यो रहेछ, जीवन्तता यो रहेछ भन्ने कुरा चाहिँ मान्छेले चाहिँ एकदम अनुभूति गर्छन् र मान्छेले प्रत्यक्ष यो अध्यात्म भनेको चाहिँ आफूले अनुभव गर्ने कुरा हो योग भनेको। र आफूले अनुभव गर्दाखेरि त्यो आनन्द, त्यो आफूले व्यक्तै गर्न नसक्ने आनन्दहरू र आफ्नो क्षमताहरू प्रस्फुटन भइराख्दाखेरि मान्छेलाई एउटा के उत्साह जाग्छ भने ओहो म पनि केही गर्न सक्ने रहेछु, मैले पनि केही गर्न सक्ने रहेछु भन्ने त्यो भावना चाहिँ बनाइदिनको लागि, निर्माण गरिदिनको लागि दुईजना नेपालकै छोरा, नेपाली छोराहरू सद्गुरु भएर उहाँहरू इन्लाइटमेन्ट हुनुभएको छ र प्रकाश दिवस पनि मनाइन्छ उहाँहरूको। श्रद्धेय एलपी भानु शर्माजी हुनुहुन्छ जीवन विज्ञानका संस्थापक, र श्रद्धेय गुरुदेव रमेश नेपालजी हुनुहुन्छ। उहाँहरू दुईजनाको एउटा यो एउटा आमा बुवाको जस्तै माया प्रेम दिँदै संस्थालाई एउटा अगाडि बढाइराख्दाखेरि उहाँहरूले अध्यात्ममा लागेर योग ध्यान गरेर एकदमै आँखा चिम्लेर मात्रै बस्छ भनेसिन्न, उहाँहरूले चाहिँ तिमीमा धेरै क्षमता छ, तिमीले धेरै गर्नुपर्ने छ भनेर हामीलाई कस्तो लाग्छ भने जीवन विज्ञान नगएको भए हामी अहिले बुढो भएर म 45 वर्ष 50 वर्ष पुग्यो भनेर सुत्थ्यौँ बस्थ्यौँ होला। आज हजुरले यहाँनिर तनाव विसर्जन कार्यक्रम भइरहेको थियो, त्यो कार्यक्रममै 72 वर्षको उमेरको शिक्षक देख्नुभयो होइन।
हजुर, हो।
र यो जीवन विज्ञानले चाहिँ मानिसलाई चाहिँ त्यो क्षमता अगाडि बढाइदिने भएकोले समृद्धि, भित्र शान्ति बाहिर समृद्ध कसरी बन्ने त्यो टेक्निकहरू पनि हामीलाई धेरै कुरा दिनुभएको छ क्या। त्यो मैले यो शब्दले व्यक्तै गर्न सक्दिनँ कि जीवनलाई व्यवस्थापन गर्नेदेखि लिएर आफूभित्र पस्नेदेखि लिएर आफ्नो साधना अगाडि बढाउनेदेखि लिएर मेरा अझै क्षमताहरू कति छन्, म कति फैलिन सक्छु, त्यो फैलिने कुराहरूदेखि लिएर धेरै कुरा जीवन विज्ञानले आफ्नो जीवन व्यवस्थापन गर्नेदेखि लिएर यो सारा कुरा अध्यात्मको कुराहरू सिकाउने भएकोले जीवन विज्ञानमा म आजभन्दा 8-9 वर्ष अगाडिदेखि आबद्ध छु।
भनेपछि जीवन विज्ञान भनेको आफूले आफूलाई चिन्ने एउटा विज्ञान हो।
हजुर।
आफ्नो क्षमता कति छ होइन, आफूमा भएको निराशपनलाई हटाएर कसरी ऊर्जावान बनाउने होइन, ती कुराहरू चाहिँ एउटा जीवन विज्ञानले मार्गदर्शन गर्छ भन्ने कुरा होइन, जीवन विज्ञानले गर्छ। यो चाहिँ कहिलेदेखि तपाईँहरूले सुरु गर्नुभयो?
यो स्थापना भएको चाहिँ 12 वर्ष भयो।
हजुर।
मैले यो संस्थामा जोइन गरेको चाहिँ 9 वर्ष भयो।
ए हजुर।
र यो निरन्तर जब मैले यो ध्यान विज्ञान कार्यक्रममा सहभागी भएँ, त्यसपछि मलाई एउटा समाजसेवा गर्ने एउटा हुर्की थियो। मलाई प्रश्नहरू आउँथे जीवनमा, ममा असन्तोष थियो, असन्तोष जन्मिरहन्थ्यो। मेरो भनेको जस्तै जागिर पनि थियो होइन, श्रीमान, छोरा छोरी, परिवार, अब सबै कुरा थियो, सासू ससुरा, नन्दा आमाजु, अब मलाई सबै कुराले परिपूर्ण भरिपूर्ण भए पनि मलाई एउटा म सन्तुष्ट चाहिँ थिइनँ। त्यति हुँदा पनि मलाई के के नपुगेको जस्तो मलाई खोजी, अनि मैले कुराहरू राख्थेँ कि अलिक आध्यात्मिक मान्छे भेट्यो भने चाहिँ मलाई कस्तो के पुगेको छैन, म असन्तुष्ट छु, किन मलाई त्यस्तो हुन्छ, मलाई यति कुरामा पनि मैले जे कुरा चाहेको थिएँ पाइसकेर पनि मलाई सन्तुष्ट छैन भन्दाखेरि मलाई जीवन विज्ञान युट्युबमा देखाउनु भएको थियो।
ए के नपुगेको जस्तो? ए
र म सन्दीप महेश्वरीहरूको अलिकति आध्यात्मिकतिरै हेर्थेँ क्या, र म सकारात्मक बुकहरू पढ्थेँ।
ए हजुर।
र मैले त जब जीवन विज्ञानको ध्यान विज्ञान इटरीमा कार्यक्रम लिएँ, कार्यक्रम पश्चात चाहिँ म यति इन्सपायर भएँ कि म अब सेवा गर्छु त मानव सेवा, किन सामाजिक सेवा मात्र होइन, त्योभन्दा ठुलो मानव सेवामै जन जनमै पुग्छु भन्ने कुरा चाहिँ मैले त्यहाँबाट सङ्कल्प लिएको थिएँ।
हजुर।
73 सालमा कार्यक्रममा छु।
73 सालदेखि है, त्यहाँदेखि तपाईँ निरन्तर हुनुहुन्छ।
हजुर।
अनि तपाईँ आफैले यसरी चाहिँ लागिराख्दाखेरि कसरी व्यवस्थापन गर्नुहुन्छ आफ्नो परिवार, आफ्नो जीवनशैलीलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
वास्तवमा आफ्नो इच्छा जहाँ भयो भने त्यहाँनिर सबै कुरा पुग्छ। इच्छा जहाँ छ त्यहाँ ईश्वरले पुऱ्याउनुहुन्छ होइन, आफ्नो इच्छालाई पूर्ण गराउनलाई यो ब्रह्माण्डै लागिरहेको हुन्छ र आफूले पनि समयलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ।
हजुर।
म बिहान भोलि 6 बजीसम्म सुत्थेँ भने म 4 बजे उठ्ने, 2 घन्टा अगाडि उठ्ने, बेलुका अलिक समयमै सुत्ने र आफ्नो घर परिवारलाई पनि राम्रो काम गरिराख्दा, सकारात्मक ऊर्जा दिइराख्दाखेरि त्यो नकारात्मक केही पनि रहँदैन क्या। बिस्तारै बिस्तारै त्यो सबैलाई सम्हाल्दै लान सकिन्छ, सबैलाई कन्भिन्स गर्न सकिँदो रहेछ।
हजुर।
र मैले परिवार, मेरो सासू ससुरा, मेरो सबैजना घरको परिवारदेखि लिएर र मेरो घर परिवार, छोराछोरी, श्रीमानलाई खुसी राखेर चाहिँ मैले यसरी अगाडि बढिरहेको छु। समय म्यानेज आफ्नो हातमा छ, घरको आफ्नो जिम्मेवार कर्तव्य आफूले पुरा गरेर नारीहरू यति शक्तिशाली हुन्छन्, यति शक्तिशाली हुन्छन् कि उनीहरूले इच्छा गर्यो भने उनीहरूले काम चाहिँ दिन बिहानभरि लगाउने काम 1 घन्टा पनि गर्न सक्छन्।
हजुर। हो। त्यो
मैले त्यही गरेर
एउटा धरानमा तपाईँहरूले यो तनाव व्यवस्थापन कार्यशाला गोष्ठी गर्नुभयो, किन आवश्यकता ठान्नुभयो यो ठाउँमा चाहिँ?
यो तनाव व्यवस्थापन कार्यशाला हाम्रो अहिले हजुरको मानिसहरूको नेपालकै आत्महत्या दर पहिला अस्ति 17 थियो, अहिले 19 भइसकेको छ प्रत्येक दिन।
प्रत्येक दिन?
प्रत्येक दिन होइन, दुर्घटनाबाट मान्छे 7-8 जना मर्छन् भने आत्महत्याबाट 19 जनाको भइसकेको छ। आत्महत्याको मुख्य कारणै तनाव रहेछ।
हजुर।
र तनाव चाहिँ कहाँ कहाँ हुन्छ र तनावलाई कसरी व्यवस्थापन गर्न नजान्दाखेरि यहाँनिर ठुलो मृत्यु चाहिँ होइन, अझै धेरै 15 देखि 29 वर्षको उमेरकोले चाहिँ आत्महत्या गरिरहेको हुन्छ। त्यस कारणले यसलाई रोक्नको लागि तनाव व्यवस्थापन कार्यशाला अत्यन्तै महत्त्वपूर्ण छ। र अहिले अब विश्वलाई नै डब्लुएचओले पनि एउटा रिसर्चले भनिरहेको छ 2030सम्म 70देखि 80-90% मान्छे चाहिँ तनावमा जाने, एन्जाइटी हुने ती व्यक्तिहरूलाई त्यस्तोसम्म यो डब्लुएचओले अर्को अङ्कलन गरिरहेको छ। यस्तो अवस्थामा अब हामीले आफूलाई अहिले अब हामीले अरूतिर मात्रै होइन, आफूलाई व्यवस्थित गर्न, आफ्नो क्षमतालाई बढाउन चाहिँ जरुरी छ भनेर चाहिँ हामीले यो ठाउँ ठाउँमा नेपालैभरि यो हामीले भर्खरैदेखि अस्ति भर्खरै हामीले श्रावण 5 गते इटरीमा गऱ्यौँ र धरानमा यो अभियान निरन्तर हामी जीवन विज्ञानका शिक्षकहरूले यो आवश्यक भएर सञ्चालन गरिरहेका छौँ।
ए हजुर। जस्तै नि म्याम, तनाव व्यवस्थापन कार्यशाला गोष्ठी गर्नुभयो होइन, र तर मान्छेलाई तनाव चाहिँ के कारणले हुन्छ? अहिलेको जुन हुनु त अब समग्र यसो बुझ्दाखेरि अहिले कोभिड पछिको तनावहरू होइन भइरहेको छ, आर्थिक मन्दीको तनाव पनि भइरहेको छ, र अरू के के कारणहरू होला तनाव हुने कारणहरू चाहिँ के छ ठ्याक्कै भन्दाखेरि?
तनावका कारणहरू धेरै हुन्छन्।
हजुर।
तनाव त एउटा सानो सानो कारणले हुन्छ तनाव होइन, एउटा सानो असहमतिले तनाव हुन्छ। कसै कुराको कसैले केही दिन्छ कि भन्ने अपेक्षा गर्यो, त्यसले सानो कुरा दियो भने ठुलो कुराको अपेक्षा ती तनाव हुन्छ होइन।
तनावको लागि ठुलो कुरा चाहिँदैन हामीले, र हामीले आफ्नो भोजनलाई व्यवस्थित गर्न नसक्दा पनि तनाव हुन्छ। हामीलाई अहिले खानेकुराहरू हामी जतिखेर मन लाग्यो ततिखेर जे मन लाग्यो त्यही खान्छौँ होइन। त्यसले पनि भोजनले पनि तनाव दिन्छ, किनभने भोजन सुपाच्य भोजन समयमा हामीले तालिकाबद्ध भएर खायौँ भनेदेखि हामीलाई तनाव हुँदैन। त्यसले नै ग्यास्ट्रिक बनाउँछ, ग्यास्ट्रिक भएपछि हामीलाई अझै समस्या हुन्छ, रोगहरू आउँछ। र तनावका मुख्य कारणहरू, मूल कारणहरू भनेको शरीरमा तनाव हुन्छ, मनमा हुन्छ, भावनामा हुन्छ, चेतनासम्म निस्तेज गर्छ होइन, लक्षणहरू देखा पर्छ, कारणहरू थुप्रै छन्। तर त्यो तनावलाई चाहिँ अब हामीले कोभिड झेल्यौँ, कोभिडले पनि तनाव ल्यायो होइन। अहिले हामीले आर्थिक सङ्कट झेलिरहेको छौँ, त्यसले पनि तनाव ल्याइरहेको छ मानिसलाई। अहिले राजनीतिक पनि अस्थिर छ, त्यसले पनि तनाव ल्याएको छ।
हो।
हामीलाई विभिन्न फ्याक्टरहरूले चाहिँ गरिरहेको छ, असर पारिरहेको हुन्छ।
जस्तै अहिलेको सामाजिक सञ्जाल पनि यस तनावको एउटा कारण हो?
ओहो, सामाजिक सञ्जाल पनि एउटा तनावको कारण हो, किनभने हामी अनियन्त्रित भएर पनि समाचारहरू हेर्छौँ क्या, धेरै अनावश्यक ज्ञान पनि हाम्रो लागि तनाव रहेछ।
अनावश्यक चाहिँ होइन? हो।
हामी चाहिँ ज्ञान लिनु चाहिँ सबै राम्रो कुरा छ होइन, मलाई कति आवश्यक छ, म कुन कुरामा चाहिँ विधामा छु, त्यो विधाको ज्ञानहरू चाहिँ मैले लिएँ भनेदेखि त्यसले चाहिँ आफूलाई ज्ञान बढाउँदै जान्छ, अझै हामीलाई पोख्त बनाउँदै जान्छ। तर हामीले विभिन्न यो सामाजिक सञ्जालबाट चाहिँ ज्ञान लिने मात्रै होइन क्या, अब प्रतिस्पर्धा सुरु हुन्छ होइन, फलानु यो ठाउँमा गयो, फलानु यसले यस्तो लायो, यस्तो खायो, यहाँ गयो त्यहाँ गयो, अब श्रीमानसँग डिमान्ड, उसको श्रीमतीसँग यस्तो, कसको केसँग श्रीमती, अर्काको श्रीमती यति राम्रो गर्यो, तिमीले त गरेनौ, त्यो विभिन्न किसिमहरू यो चाहिँ ज्ञानले पनि, यो सामाजिक सञ्जालले पनि तनाव बढाइरहेको छ।
हो। हो।
वास्तवमा भन्नुपर्दा त्यसलाई नियन्त्रण गर्न नसक्दाखेरि त्यसले पनि एउटा।
है, एउटा इन्डिकेटर चाहिँ त्यो पनि हो होइन तनावको? हो। किन तनावहरूलाई व्यवस्थापन चाहिँ ठ्याक्कै यो गर्दा हुन्छ भनेर केही त्यस्तो छ कि?
हजुर, तनाव व्यवस्थापन गर्नको लागि त आज हामीले भलिभाँति कुराहरू सिकाएका छौँ।
हजुर। हजुर।
वास्तवमा अहिले मान्छे एकदमै अस्थिर छ। पहिला त स्थिर हुनको लागि हामीले लामो गहिरो श्वास लिने अभ्यास गर्नुपर्छ होइन, सकारात्मक सोचको अभ्यासहरू गर्नुपर्छ।
हो।
हामीले नचाहिने कुराहरूमा धेरै नकारात्मक भएर कसैलाई प्रतिक्रियाहरू दिनु हुँदैन। र हामीले आफ्नो जीवनशैलीलाई परिवर्तन गर्नको लागि चाहिँ अब ग्याजेटलाई पनि समय छुट्याउनुपर्छ क्या। त्यो सामाजिक सञ्जालको ग्याजेटबाट चाहिँ टाढा हो होइन, त्यसको लागि पनि समय छुट्याउनुपर्छ, त्यसलाई एकदमै व्यवस्थित गरेर अगाडि बढ्नुपर्छ। तर हामीहरू चाहिँ त्यो व्यवस्थित छैन। र अब सर्वप्रथम त यो तनाव व्यवस्थापन गर्नको लागि चाहिँ एउटा मूल कुरा चाहिँ हाम्रो व्यायाम पुगेको छैन। हामी एकदम लग्जरियस जीवन क्या, हामी मोटरसाइकल, साइकल होइन, भर्सक चाहिँ स्कुटर अनि गाडी, बाइक, सिटी रिक्साहरू हामीलाई त्यो छ नि त एभाइलेबल। अहिले जापानमा कति हिँड्छन् होइन मान्छेहरू, कति वाक गर्छन्।
हो। हो, हजुर।
हामीलाई साँच्चै भने नेपालीहरूले वाकै पुगेको छैन, हिँडाइ पुगेको छैन, व्यायाम पुगेको छैन।
हो।
हामी नेपालीहरू हामी घरमा ग्याजेटमा झुन्डिएर यसरी बसिराख्दाखेरि त्यत्तिकै पनि मानिसलाई तनाव हुन्छ। त्यस कारणले गर्दाखेरि शरीरको लागि व्यायाम अनि मनको लागि प्राणायाम गर्न जरुरी छ। यो तनाव व्यवस्थापनको मूल यो नै बाटोहरू नै यही नै हो। र व्यवस्थापन गर्नको लागि चाहिँ तपाईँको प्राणायाम अनि सकारात्मक सोच, भावना, सकारात्मक सेवा गर्ने होइन, आफूले सकेको सेवा गर्ने, कसैलाई मद्दत गर्ने, इन्भल्भ हुने सामाजिक सङ्घ संस्थाहरूमा राम्रो काममा इन्भल्भ हुने, सेवा गर्ने, त्यसपछि हजुरको ध्यान गर्ने अनि ध्यानले आफ्नो चेतनालाई पनि अझै विकास गर्दै लान्छ।
हजुर। हो।
सबैभन्दा मूल कुरा यो हो। र हामीले उठ्ने, सुत्ने, खाने समय चाहिँ एउटै समय बनाउने क्या। जे बिहान 6 बजे 5 बजे उठ्नु छ, ठ्याक्कै 5 बजे, 4 बजे उठ्नु, 4 बजे हामी बिहानको खाना खाने समय 9 बजे खान्छौँ भने सधैँ 9 बजे खाने, बेलुकाको 7 बजे सधैँ खाने, एउटै समय यो तालिका बनाएर र आफ्नो दिनभरिलाई चाहिँ हामीले काम दिने आफैले आफूलाई। जब हामी तालिकाबद्ध हुँदैनौँ, लक्ष्य हुँदैन हाम्रो, प्रत्येक दिनको हाम्रो तालिका यो काम गर्छु भन्ने लक्ष्य हुँदैन, हामी अनियन्त्रित हुन्छौँ, त्यो विचारहरू अनियन्त्रित हुन्छ, हाम्रो कर्महरू अनियन्त्रित हुँदै जान्छ। त्यस कारणले हाम्रो सोच अनुसारको कर्म बन्छ, कर्म अनुसारको लक्ष्य बन्छ र हामीले लक्ष्य चाहिँ अगाडि नै तय गर्नुपर्छ र त्यो लक्ष्य अनुसारको तालिकाबद्ध भएर आफ्नो समयलाई त्यो तालिकामा हिँडाउनुपर्छ। जसरी विकसित राष्ट्रहरूमा त्यसरी हिँडेको हामी पाउँछौँ होइन। त्यस कारणले गर्दाखेरि हामी जसरी तालिकाबद्ध भएर हाम्रो जीवनलाई हिँडाउँछौँ त्यसपछि हामीलाई तनाव एकदमै, हामीले त्यो तनाव लिने समय नै पाउँदैनौँ। हामीलाई युस्ट्रेस हुन्छ, सकारात्मक तनाव हुन्छ कामको लागि, त्यसले त हामीलाई उपलब्धि दिन्छ नि त, हामीलाई उचाइमा पुऱ्याउँछ नि त, हामीलाई त केही कुरा आउटपुट दिन्छ नि त। जीवन विज्ञान चाहिँ एउटा गर्नुपर्छ, यो जीवन विज्ञानमा लाग्नुभयो तपाईँले एउटा यस्तो खालको माला लाउनुपर्छ, यस्तो खालको पहिरन लगाउनुपर्छ, यो यो खानुहुन्छ, यो यो खानु हुँदैन, सबैले त्यस्तो कुरामा केहीमा पनि हामीलाई चाहिँ बन्देज छैन, हामी एकदम स्वतन्त्र भएर गर्छौँ।
बन्देज छैन। हजुर।
तर के भनेदेखि योगले ध्यानले मानिसलाई चाहिँ राम्रो खानेकुरा खान सिकाइहाल्छ क्या। मैदाबाट बनेको नै खानाले हामीलाई हानि हुन्छ, जङ्क फुडले हानि गर्छ भन्ने त्यो भावना चाहिँ त्यो योग ध्यानले मानिसलाई अटोमेटिक परिवर्तन गर्छ क्या।
हो।
र जीवन विज्ञानमा चाहिँ एउटा यस्तो छ कि आध्यात्मिक कार्यक्रममा तपाईँ अध्यात्ममा डुब्नुहुन्छ, आध्यात्मिक कार्यक्रमबाट पनि गहिराइमा पुग्न सक्ने त्यो विधिहरू, त्यो साधना पद्धतिहरू छ, मोहनका साधनाहरू, बोध विज्ञान, लय विज्ञान होइन, सद्विज्ञान, ज्योतिर्विज्ञान, तपाईँ अझै अगाडि अझै अगाडि साधना गर्छु भन्दा पनि त्यो पनि छ।
ए।
र तपाईँ जीवन व्यवस्थापन गरेर म अझै यस्ता जीवनलाई समृद्ध बनाउँछु भने जीवन व्यवस्थापन सम्बन्धी कलाहरू त ऐश्वर्य विज्ञान, आफ्नो पथ नचिनेर बच्चा हामीले अरूले गरेर यो काममा यो सक्सेस भयो, म पनि यही व्यापार गर्छु, यही व्यवसाय गर्छु, म यतै लाग्छु भनेर हामी जुन हजुर पत्रकारितामा सफल हुनुभयो, म पनि पत्रकारिता गर्छु, तर मसँग पत्रकारिता गर्ने क्षमता हुनु पर्यो, खुबी हुनु, प्यासन हुनु पर्यो, भित्रैबाट आउनु पर्यो नि त त्यो प्यासन होइन, त्यो रहर हुनु पर्यो, इच्छा हुनु पर्यो।
हो।
तर त्यो हजुर सक्सेस हुनुभयो पत्रकारिता भनेर म सक्सेस हुन, तर मैले हजुरको सक्सेस देख्ने बित्तिकै चाहिँ मैले त्यही काममा हात हालिहाल्छु कि। तर त्यो प्यासन ऐश्वर्य विज्ञानबाट चाहिँ एउटा व्यक्ति कुन कुरामा सफल हुन्छ त्यस्तो वर्कसप 7 दिनको तालिम कार्यक्रम पनि हुन्छ।
ए।
हामीले 10 वर्षको योजना बनाएर हामी त्यही बाटोमा त्यो प्यासनै, उसको प्यासनले गर्दाखेरि नै उसको वर्कसप क्लासमा चाहिँ यो प्यासनबाट चाहिँ ऊ अगाडि बढ्न सक्छ, धैर्य हुन्छ, यो कार्यक्रमबाट चाहिँ ऊ यो भनौँ न कुनै न कुनै एउटा पत्रकारिता हुन्छ कि साहित्य हुन्छ कि क्षेत्रबाट चाहिँ ऊ अगाडि बढ्न सक्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ वर्कसपबाट आफैले थाहा पाउँछौँ हामी गर्दा गर्दै। त्यस्तो क्लासहरू 7 दिनको क्लासमा ऐश्वर्य विज्ञानमा हजुर पथ चिन्ने क्लास हो त्यो चाहिँ।
गर्दा गर्दै भने 7 दिनको क्लासमा? ए हजुर। ऐश्वर्य विज्ञान। ए।
हामी आफैले पत्ता लगाउँछौँ आफ्नो पथ। त्यस्तो त्यस्तो क्या यो युवाहरूको लागि पनि कार्यक्रम छ क्या अहिले।
अँ।
अब यो साउन 26 गते काठमाडौँमा भिरकुटी मण्डप को हलमा कहाँ मैले यस्तै मलाई लागेको छ, त्यहाँनिर चाहिँ हजुरको नेपालमा युवा नेतृत्वको लागि भनेर एउटा अभियान चलाउँदैछौँ, एउटा ठुलो कार्यक्रम हुँदैछ युवा नेतृत्वको लागि भनेर सहभागी भनेर चाहिँ एउटा कार्यक्रम चलाउँदैछौँ।
ए। हजुर।
यो कार्यक्रमले चाहिँ हामीसँग युवाहरू पनि त्यति नै जोडिनु भएको छ क्या, उहाँहरू योग ध्यान पनि गर्नुहुन्छ र उहाँहरू प्रोफेसनमा पनि त्यत्तिकै पोख्त भएर लाग्नु भएको छ। त्यस कारणले यो चाहिँ योग ध्यान गरेर एकदमै बुढेसकाल लागेर एकदमै कुना पसेर बसिरहोस् भन्ने खालको मात्रै नभएको र यो रोचक छ, रचनात्मक छ, यो मनोविज्ञान सबैको मनोविज्ञानलाई बुझ्ने छुने खालको छ र त्यो जो पनि जान्छ जीवन विज्ञानमा, वास्तवमा जीवन विज्ञान नमन पराउने मान्छे मैले आजसम्म भेटेकै छैन, त्यस्तो छ।
ए हजुर है। त्यो।
अमेरिकामा यसको हेड अफिसै छ, जीवन विज्ञानको हेड अफिस चाहिँ अमेरिकामा त यस्तो गुरुदेवहरू 1-1.5 महिनाको कार्यक्रम जीवन विज्ञानको चक्र विज्ञान सप्ताह होइन, विभिन्न ध्यान विज्ञान कार्यक्रमहरू गरेर आइसकेको छ।
ए हजुर। हजुर।
अमेरिकामा हुने नेपाली, अब हामीले त अझै यो पालि अमेरिकामा गुरुदेवहरू जाँदाखेरि जसरी योग अन्तर्राष्ट्रिय योग दिवस मनाइन्छ नि 21 जुनलाई, त्यसरी नै माघ 1 गतेलाई अब कुन डे पर्छ एउटा त्यो माघ 1 गतेलाई चाहिँ हामी चाहिँ अन्तर्राष्ट्रिय ध्यान दिवस चाहिँ हामी मनाउने होइन, ध्यान दिवस चाहिँ हामीले प्रस्ताव गर्ने, नेपालले प्रस्ताव गर्ने र नेपाललाई चाहिँ ध्यान दिवस मनाउने एउटा देशको रूपमा चिनाउने भन्ने पनि त्यो पनि, किनभने हाम्रो भगवान् गौतम बुद्धको भूमि हो नि त, ध्यानको भूमि हो होइन, योग भूमि हो, भगवान् शिवको सभ्यताको देश हो।
हजुर। ए हजुर। नेपाली प्रस्ताव गर्ने। हो, ध्यान गरेको भूमि हो।
त्यस कारणले गर्दाखेरि हामी धेरै पछि परेका छौँ र त्यसलाई अहिले अब हामी पछि परेको छैन, हामी अब गर्छौँ।
हो।
अब युवाहरू पनि जागिरहेका छन्। अब हामीले चाहिँ जसरी भए पनि युवाले चाहिँ जीवन विज्ञानलाई चाहिँ विभिन्न माध्यमबाट योग ध्यानलाई चाहिँ जीवन विज्ञानले ठुलो चाहिँ योजना लिएर अगाडि बढिरहेको छ र अहिले 55-60वटा राष्ट्रमा, त्योभन्दा बढी राष्ट्रमा पुगिसकेको छ जीवन विज्ञान।
हजुर।
जहाँ नेपाली छन् जहाँ त्यहाँ जीवन विज्ञान पुगिसकेको छ र जहाँ नेपाली छन् त्यहाँका नेपालीले योग ध्यानलाई चाहिँ त्यो देशका देशवासीहरूलाई नचाहिरहेका छन्, योग गराइरहेका छन्, ध्यान गराइरहेका छन्।
ए हजुर। ए। हजुर हजुर। ए। हो है।
विदेशीहरूले योग ध्यान गरेको हामीले देख्न पाउँदा हामीलाई गर्व लाग्छ। हाम्रा नेपालीहरू विदेशी मात्रै भएको छैन, उहाँले ध्यानहरू योगहरू फैलाइरहनु भएको छ।
हो। हो।
र हामीले चाहिँ ठुलो एउटा योजना लिएर नेपाल चाहिँ यति विकास हुन्छ कि भोलि हामीले ध्यान निर्यात गर्न सक्यौँ त अब आएको पर्यटकहरूलाई योग ध्यान गराएर हामीले राख्न सक्यौँ भने हाम्रो त्योभन्दा ठुलो कमाइ चाहिँ अरू कुनै हुँदैन।
हो। हजुर।
हाम्रो यस्तो विकास हुँदैछ, हामीसँग यति धेरै पैसा आउँदैछ नि, यो हामीले अनुमान पनि गर्न सक्दैनौँ।
हजुर। है, भनेपछि एउटा योगको कारणले गर्दाखेरि देशको आर्थिक अवस्थालाई पनि सहयोग गर्छ होइन?
हजुर, सहयोग गर्छ एकदमै।
अस्ति यो नेपालमा चाहिँ कुन कुन ठाउँमा जीवन विज्ञानको भइरहेको छ, केन्द्रहरू छन्?
नेपालमा अहिले चाहिँ हजुरको काठमाडौँमा चाबेलमा छ होइन जीवन विज्ञान।
हजुर।
त्यो चाबेलको हलले अहिले नभ्याएर अहिले धेरै सङ्ख्यामा गर्नुपर्ने भएकोले अहिले हामी ब्याङ्केटहरूमा गरिरहेका छौँ।
ए हजुर।
र धादिङको धार्केमा चाहिँ एउटा नेपालकै राष्ट्रियकै गहनाको रूपमा चाहिँ एउटा आश्रम बन्दैछ क्या। त्यो चाहिँ कस्तो भनेदेखि अन्तर्राष्ट्रिय स्तरको, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको आश्रम बन्दैछ।
ए हजुर।
त्यहाँ चाहिँ सबै सभ्यताहरूलाई पनि समेट्ने र यति ठुलो ध्यान केन्द्र बन्दैछ त्यहाँनिर र यस्तो राम्रो आश्रम बन्दैछ कि त्यहाँनिर एकदमै आधुनिक किसिमको क्या, त्यहाँनिर मान्छेलाई एकचोटि गएर हेर्न मन लाग्ने क्या, जाउँ जाउँ हुने टाइपको एउटा राष्ट्रियको सम्पत्तिको रूपमा त्यहाँ चाहिँ स्थापना हुँदैछ।
ए हजुर। ए हजुर हजुर।
हामीले जग्गा चाहिँ किनिसकेको अवस्था छ।
ए हजुर।
अब निर्माणको लागि पनि पुरै इन्जिनियरिङ यो कन्स्ट्रक्सनको नक्साहरू बनिसकेको छ, तर अब हाम्रो कन्स्ट्रक्सन सुरुवात चाहिँ हुन बाँकी छ।
ए कति वर्षको योजना रहेको छ?
हाम्रो अब यो 5 वर्ष 10 वर्षभित्रमा यो अलिकति ठुलो लामो योजना छ।
ए ए हजुर।
अरू जग्गा बढाएर अरू पूर्वाधारहरू बनाउने योजना भएकोले अझै यो हामीले 2000को हलले हुन्छ होला भन्ने सोचेको थियौँ।
ए हजुर।
जब विराट चक्र विज्ञान लुम्बिनीमा भयो 5500 जनालाई, त्यसपछि त्यो 2000ले पनि नहुने रहेछ भनिसकेपछि चाहिँ अब अझै त्यसलाई ठुलो बनाउनु पर्ने भएको छ क्या।
ठुलो बढौँ।
त्यही भएर हामीले एकैचोटि अहिले निर्माण कार्य थाल्ने गरिसकेका छैनौँ।
ए ए हजुर।
अझै यसलाई सोचेर बुझेर अझै ठुलो बृहत रूपमा हामी यहाँनिर चाहिँ ध्यान केन्द्र बनाउँदैछौँ धादिङमा।
धादिङमा बनाउँदै हुनुहुन्छ है।
हजुर,
अन्तिममा अब जाँदा जाँदै केही छ तपाईँको केही भन्नुपर्ने, केही छुटेका कुराहरू छन् भने राख्नु होला।
र धादिङमा मात्रै होइन, जीवन विज्ञानका प्राय प्राय जिल्लाहरूमै भवनहरू कति व्यक्तिगत रूपमा बनाएर दिनुभएको छ, कति सरकारले, स्थानीय सरकारहरूले, प्रदेश सरकारले होइन सहयोग गरेर बनेको छ र धेरै ठाउँमा जीवन विज्ञान फैलिरहेको छ।
हजुर।
मेरो आफ्नो व्यक्तिगत अनुभवमा भन्दाखेरि चाहिँ वास्तवमा हामीमा धेरै क्षमता रहेछ। एउटा गृहिणी घरबाट खाना पकाउन बाहेक अरू केही पनि कुनै सङ्घ संस्थामा आबद्ध नभएको गृहिणीले 150-200 250 मान्छेलाई यति राम्रोसँग ध्यान योग गराउनुहुन्छ, यति धेरै उहाँले लगनशील हुँदो रहेछ, उहाँहरूमा यति धेरै क्षमता हुँदो रहेछ होइन। त्यो देख्दाखेरि एकदमै भावुक पनि हुन्छु म कहिलेकाहीँ क्या, कति धेरै क्षमता। अनि मलाई कस्तो लाग्छ भने ओ यो सद्गुरु भन्ने कुरा चाहिँ यस्तो हुँदो रहेछ कि आफू जस्तै बनाउन खोज्ने क्या। हामी 6 वर्ष अगाडि शिक्षक भएको, हामीले यो तनाव व्यवस्थापन कार्यशालाहरू यो चाहिँ अब यो खानपिनको खर्चको लागि पैसा उठाएर गर्नुपर्ने भएकोले हामीलाई अप्ठ्यारो लागेको थियो।
हजुर।
वास्तवमा हामी निःशुल्क सेवा गर्ने बानी परिसकेका छौँ, यो कसरी गर्ने होला भन्ने लागेको थियो।
हो।
वास्तवमा फेरि पनि ऊर्जा गुरुदेवहरूले नै हामीलाई बोलाएर यसरी हुँदैन, यो पछि परिसक्यौँ, हामी नेपाल पछि परिसक्यौँ, तपाईँहरूले गर्दाखेरि यति राम्रो तपाईँहरूसँग क्षमता छ, तपाईँहरू अप्ठ्यारो मानेर हुँदैन। राम्रो खाना चाहिन्छ मान्छेलाई, राम्रो बस्न व्यवस्थित बनाउनुहोस्, हलमा केहीको कमी नहोस्, खाना व्यवस्थित गर्नुहोस्, यति राम्रो कन्टेन्ट छ, पैसा 1500 होइन, हामी त 15,000 15 लाखको हामीले ज्ञान सिकेर गयौँ, मान्छेको जीवन रूपान्तरण हुने ज्ञान छ, तपाईँहरू किन अप्ठ्यारो मान्नुहुन्छ भनेर हामीलाई अगाडि बढाउनु भएको छ। जीवन विज्ञानमा चाहिँ अब हजुरको इच्छा हुनेले घरमै बसी बसी जुम र अनलाइनबाट त्यो सुत्ने समयमा हेर्नुहोस्, यति धेरै कुरा, ढाडको समस्या, घुँडाको समस्या, मनको समस्या, मस्तिष्कका 20औं वर्षदेखि औषधि खाएर टाउको दुख्छ भन्ने, माइग्रेनको समस्या, डक्टरले निको नपार्ने समस्याहरू, डक्टरहरूले अब तपाईँको रोगलाई 50,000को इन्जेक्सन हान्नुपर्छ, कसैको के होइन, कसैको के समस्या, कसैको यति समस्याहरूको समाधान गर्ने चाहिँ एउटै मात्रै माध्यम बनेको छ जीवन विज्ञान, त्यो योग ध्यान, ऊर्जा ध्यान। त्यो कार्यक्रम चाहिँ हामी अनलाइनबाट र भौतिकबाट निःशुल्क दिइरहेको छौँ। यहाँहरूलाई म चाहिँ निःशुल्क रूपमा दिइरहेको जुम अनलाइनबाट कार्यक्रम छ, 4:15बाट 5:45 बजीसम्म, 5देखि 6:30 बजीसम्मको त्यो जुम अनलाइनमा जोडेर यहाँले लाभ लिन सक्नुहुनेछ, लाभ लिनुहोला। र भौतिक प्रयोगशाला पनि खोजी खोजी बिहानको समय 1 घन्टाको समय आफ्नो लागि छुट्याउनुहोला भन्ने अनुरोध गर्दछु। वास्तवमा जीवन विज्ञान एउटा आध्यात्मिक संस्था हो, तर यो अहिलेको भौतिक विज्ञानको विकास सँगसँगै मलाई के लाग्छ भने म सबैजनालाई नेपाललाई मात्रै होइन, विश्वलाई नै म यो चाहिँ एउटा कुरा चाहिँ आह्वान गर्छु, भन्छु के भनेदेखि आखिरमा भौतिक विज्ञान एउटा पाटो रहेछ भने अध्यात्म विज्ञान अर्को पाटो रहेछ। मुख्य विज्ञान अध्यात्म मूल विज्ञानलाई हामी छोडेर भौतिकवादी भएर मात्रै कुद्दाखेरि हामी वास्तवमा एक दिन ठुलो खाडलमा पर्दैछौँ, ठुलो दुर्घटना हुँदैछ हाम्रो जीवनमा, थाहा छैन। कहिले पनि पद प्रतिष्ठा धन सम्पत्ति आफ्नो हातमा हुँदैन, कतिखेर कुन अवस्था आउँछ, कुन विपत्ति भोग्नुपर्छ हामी मानिसले, त्यो थाहा हुँदैन। त्यस कारणले हामीले आफूलाई चाहिँ स्वस्थ मस्त व्यस्त बनाउने र आफ्नो क्षमतालाई चाहिँ हामीले एकदमै बढाउनु पर्ने रहेछ र हामीले जुनै परिस्थितिलाई पनि स्वीकार गरेर आउने दिनको लागि पुरुषार्थ गर्नको लागि चाहिँ अध्यात्म विज्ञान अत्यन्तै महत्त्वपूर्ण छ। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले पनि मर्ने बेलामा के भन्नुभएको थियो भने मैले यो मेरो जन्म चाहिँ भौतिक विज्ञानमा मात्रै लगाएँ, मैले एउटा गल्ती गरेँ, आउने जन्ममा चाहिँ म 6-7 वर्षको उमेरदेखि नै अध्यात्म विज्ञानलाई पनि पढ्नेछु भन्नुभएको थियो। वास्तवमा यो दुईटा विज्ञानलाई, जसले दुईटा विज्ञानलाई लिएर हिँड्छ त्यसको जीवन सन्तुलित हुन्छ, त्यो आत्तिँदैन पनि मात्तिँदैन पनि, जहिले सन्तुलित हुन्छ। र एउटा विज्ञानमा मात्रै अगाडि बढ्ने मान्छे धनको मात्रै पछि लाग्यो, विकासको मात्रै पछि लाग्दाखेरि त्यसले विनाश पनि ल्याउँछ। र सबैजनाले आफ्नो ठाउँबाट आफूले आफूलाई समय दिनुपर्ने रहेछ। योग ध्यानको लागि समय छुट्याउनुहोस् भन्ने म एउटा आग्रह गर्छु, म अनुरोध गर्न चाहन्छु। धन्यवाद सबै दर्शकहरूलाई।
हस्, धन्यवाद यहाँलाई धेरै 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 धन्यवाद। उहाँले एकदमै जीवन विज्ञानको बारेमा, जीवन विज्ञान चाहिँ एउटा संस्था हो, त्यहाँ चाहिँ हुने जुन ध्यान योग चाहिँ अहिलेको व्यस्त समय, अहिलेको तनावग्रस्त समयलाई व्यवस्थापन गरेर अगाडि बढ्नको लागि योग ध्यान एकदमै महत्त्वपूर्ण छ भन्नुभएको छ। उहाँहरूले यसलाई प्रचार प्रसार गर्दै विभिन्न जिल्ला, गाउँ, सहरतिर लानु भएको छ र हुँदाहुँदै विदेशसम्म यसको प्रचार भइसकेको छ। यहाँहरूलाई शुभकामना र धेरैभन्दा धेरै मान्छेहरूलाई स्वस्थ बनाउनुहोस्, यहाँहरूलाई धेरै धेरै कामना। हस्, धन्यवाद।
धन्यवाद हजुर।